नमस्कार, यो एबी न्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। सर्लाही घटनाका कारण प्रहरी फेरि विवादमा, मुठभेडका नाममा हत्या गरिएको भन्दै मानवाधिकार आयोगको आपत्ति।
अब यो दोहोरो भिडन्त हो कि होइन भन्नेमा विवाद देखियो।
चौतर्फी विरोधपछि रेशम चौधरीको खुट्टामा लगाइएको नेल हटाइयो, पशु झैँ व्यवहार गरेको परिवारको भनाई।
परिवारले त हामी त एकदमै दुखित भयौँ। हेर्नुहोस्।
विधेयकलाई लिएर सत्तारूढ दलमा बढ्यो असन्तुष्टि, प्रधानमन्त्री र मन्त्रीहरूले मनमानी गरेको आरोप।
पार्टी पद्धति, सिस्टम र संस्कारभन्दा बाहिर गएर।
विवादित विधेयक विरुद्ध नागरिक समाजद्वारा माइतीघर मण्डलामा प्रदर्शन। गुठी विधेयकको विरोध गर्दै काठमाडौँमा ब्ल्याकआउट।
बाँके मालपोत कार्यालयमा कर्मचारीको मनमानी, बिचौलिया बिना कामै हुँदैन।
अमेरिका र इरान बीचको तनाव उत्कर्षमा आक्रमण भए कडा प्रतिकार गर्ने इरानको चेतावनी।
र नेपाल बास्केटबल लिगको उपाधि टाइम्स इन्टरनेसनल कलेजलाई, महिलातर्फ नेपाल प्रहरी विजयी। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका जिल्ला इन्चार्ज, सर्लाही जिल्ला इन्चार्जको अस्ति बिहिबार हत्या भयो। हत्या भएसँगै प्रहरी सङ्गठन विवादमा आएको छ। यता मानव अधिकार आयोगले भने हत्या गरिएको भनेर आपत्ति जनाएको छ।
हुन त पटक पटक जुन नेपाल प्रहरी विवादमा मुछिँदै आएको छ र पछिल्लो समयको जुन सर्लाही घटना छ यसमा पनि मुठभेड नभई हत्या गरिएको स्वयं नेकपा विप्लव नेतृत्वले आरोप लगाइरहेको छ।
पक्कै पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ मुठभेडलाई लिएर प्रहरी विवादमा सम्बन्धी प्रसङ्गबाट। प्रहरी मुठभेडका क्रममा मारिएका घटनामा पटक पटक विवादित बन्दै आएको नेपाल प्रहरी फेरि पनि विवादमा तानिएको छ। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेलको बिहिबार प्रहरीसँगको मुठभेडमा मृत्यु भएसँगै प्रहरी सङ्गठन फेरि आलोचित बन्न पुगेको छ।
नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका सर्लाही इन्चार्ज कुमार पौडेलको बिहिबार प्रहरीसँगको मुठभेडमा मृत्यु भयो। सर्लाही लालबन्दी नगरपालिका 1 लखन्ती खोलामा प्रहरीसँगको मुठभेडमा पौडेलको मृत्यु भएको प्रहरीको दावी छ।
केही व्यक्तिहरू एउटा शङ्कास्पद मोटरसाइकलमा आइरहेको भेटियो, अनटेस्ट मोटरसाइकलमा, र ती व्यक्तिहरूले चाहिँ प्रहरीलाई देख्नासाथ मोटरसाइकल छोडेर प्रहरीलाई लक्षित गरी फायर गर्न खोजेकोले प्रहरीले आत्मरक्षाको लागि जवाफी फायर गर्दा एकजना व्यक्तिको घटनास्थलमै मृत्यु भएको।
सर्लाही घटना शङ्कास्पद देखिएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगले पनि प्रहरी संगठनमाथि प्रश्न खडा गरेको छ। आयोगले घटनाको अनुसन्धानका लागि टोली खटाएको छ। प्रहरीसँगको मुठभेड भन्दै डरलाग्दो तरिकाले नागरिकको दिनदहाडै हत्या भएको आयोगको दावी छ।
देखियो भन्दाखेरि कुमार पौडेलको जुन अस्ति दोहोरो भिडन्तमा हत्या भयो भन्ने सम्बन्धमा अब यो दोहोरो भिडन्त हो कि होइन भन्नेमा विवाद देखियो हैन। विभिन्न पक्षहरूबाट यो चाहिँ नियन्त्रणमा लिएर हत्या गरिएको भन्ने किसिमका कुराहरू आइसकेपछि यसको छानबिन गर्नु मानवाधिकारको दृष्टिकोणबाट आवश्यक देखियो। त्यसले गर्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ केन्द्रबाटै एउटा अनुसन्धान टोली परिचालन गरेको छ।
पौडेललाई प्रहरीले मुठभेड नभएर नियन्त्रणमा लिएर निशस्त्र रूपमा मारिएको भन्दै सत्तापक्षकै सांसदहरूले गृहमन्त्रीमाथि आक्रोश पोखेका छन्। मुठभेडको नाममा कुनै पनि व्यक्तिलाई गोली हानेर मार्ने घटनाले राज्यप्रति अति संवेदनशील र गम्भीर प्रश्न उब्जेको सांसदहरूको दावी छ। उनीहरूले चन्द नेतृत्वको नेकपा राजनीतिक समूह भएकाले राजनीतिक संवादबाट समस्या समाधान खोज्न सुझाव दिएका छन्। राजनीतिक दलका कार्यकर्ताको हत्याले मुलुकमा थप द्वन्द्वतिर लैजाने उनीहरूको भनाइ छ।
विप्लव राजनीतिक समूह भएको कारणले राजनीतिक रूपमा त्यसको समस्याको समाधान सरकारले विभिन्न प्रकारका विचारहरूबाट चाहिँ अवलम्बन गरी कमसेकम संवादबाट त्यसको समस्याको समाधान गर्ने प्रयत्न गरियोस्। यो निहत्ता कार्यकर्ता मार्ने कुराले चाहिँ यो राष्ट्रलाई पनि राम्रो गर्दैन, समाजलाई पनि राम्रो गर्दैन।
सरकारले पटक पटक चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई वार्ताका लागि बोलाएको थियो, तर सो वार्तामा नआएर हिंसात्मक घटना बढाएपछि सरकारले चन्द समूहमाथि प्रतिबन्ध लगाएर कारबाही गर्दै आएको छ। अहिलेसम्म प्रहरीसँगको मुठभेडमा चन्द समूहका 2 जना कार्यकर्ताको मृत्यु भएको छ भने 540 जना प्रहरी नियन्त्रणमा रहेका छन्।
यसैबीच राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले मुठभेड अर्थात् इन्काउन्टरको नाममा कानुनी राज्यको उपहास हुने भन्दै सरकार र मातहतका निकायलाई सचेत बन्न सुझाव दिएका छन्। आयोगले राजधानीमा गरेको कार्यक्रममा उनले पछिल्लो समय इन्काउन्टर संस्कृति विकास हुँदै गएकोमा चिन्ता व्यक्त गरेका हुन्। प्रहरीले इन्काउन्टर शब्द प्रयोग गरी व्यक्ति हत्या गर्ने प्रवृत्ति बढ्दै जाँदा त्यसले कानुनलाई उपहास गर्ने अध्यक्ष शर्माको भनाइ छ।
प्रहरीलाई लाग्यो कि प्रमाण सङ्कलन गरेर मुद्दा दायर गर्दा सफल भइँदैन भने उसले इन्काउन्टरको नाम लिन्छ। यसले त गलत सन्देश दिन्छ नि। जस्तोसुकै बदमासीको अभियोग लागे पनि हाम्रो संविधानले त कानुन बाहेक तपाईँको सजाय हुँदैन।
अध्यक्ष शर्माले कुनै पनि आपराधिक घटनामा संलग्न व्यक्तिलाई नियन्त्रणमा लिई अनुसन्धान गरी अपराध प्रमाणित गर्नुपर्नेमा इन्काउन्टर हुने गरेकोमा चिन्ता समेत जनाए। चरी घैँटे र भक्तपुरका बालक अपहरणपछि हत्यामा संलग्न दुईजनाको इन्काउन्टरमा मृत्यु भएको घटनालाई आयोगले अध्ययन गरिरहेको पनि उनले स्पष्ट पारे। पछिल्लो समय नेत्रविक्रम चन्द समूहका सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेलको प्रहरी इन्काउन्टरमा मृत्यु भएपछि आयोगले त्यसको बारेमा छानबिन अघि बढाइरहेको छ। वीर अस्पतालमा उपचाररत बन्दी निलम्बित सांसद रेशम चौधरीलाई अमानवीय व्यवहार गरेको भन्दै आलोचना भएपछि प्रहरीले खुट्टामा बाँधिएको फलामे साङ्लो नेल हटाएको छ। सर्वत्र आलोचनासँगै प्रधानमन्त्री केपी ओलीले समेत नेल लगाउनेलाई कारवाहीको निर्देशन दिएपछि नेल झिकिएको हो। फोक्सो र मेरुदण्डमा समस्या देखिएपछि अस्पताल भर्ना भएका चौधरीलाई पशु जसरी बाँधेको भन्दै परिवारले समेत दुःख व्यक्त गरेका थिए।
होइन, यो परिवारले त हामी त एकदमै दुखित भयौँ। हेर्नुहोस्, परिवार अभियसली दुखित हुने भयो। हामी लगायत चाहिँ मलाई धेरै फोनहरू आए, सबै कुराहरू गर्ने मान्छेहरू आफन्तहरू सबैले फोन गरेर सोधे होइन, के गरेको, कस्तो गरेको, कस्तो के भएको भन्ने कुराहरू पनि सोध्नुभयो उहाँहरूले। अब यो एकदमै दुःख मान्नुभयो। साङ्लो लगाएकै हो त्यो त बाबुराम भट्टराई मन्त्रीज्यू आउँदा पनि बाँधेकै अवस्थामा थियो, लागेकै अवस्थामा थियो, मन्त्रीज्यूले पनि देखिसक्नु भएको छ होइन।
चौधरीको खुट्टामा 14 किलोको नेल लगाइएको तस्बिर सामाजिक सञ्जालबाट सार्वजनिक भएपछि यसको आलोचना भएको थियो। चौधरीलाई नेल लगाइएको घटनामा प्रधानमन्त्री ओलीले समेत चासो दिएका थिए। उनले मुख्य सचिव लोकदर्शन रेग्मीलाई टेलिफोन गरेर नेल लगाउनेलाई कारवाही गर्न निर्देशन समेत दिएका छन्। विभिन्न मानव अधिकारवादी सङ्घ संस्था र राजनीतिक दलका नेताहरूले पनि नेल लगाइएकोमा विरोध जनाएका थिए। टीकापुर हत्याकाण्डमा संलग्न रहेको भन्दै कारागारमा रहेका राज्यसभाबाट निर्वाचित सांसद चौधरी मेरुदण्डमा समस्या आएपछि उपचारका लागि बिहिबार अस्पताल भर्ना भएका हुन्। चौधरीलाई 2072 भदौ 7 गते भएको टीकापुर हत्याकाण्डका मुख्य अभियुक्त भन्दै जिल्ला अदालत कैलालीले दोषी ठहर गरेको थियो। उनी 15 महिनादेखि दिल्ली बजार कारागारमा जेल जीवन बिताइरहेका छन्। सुभाष, विशेष गरेर पछिल्लो समयमा जुन विधेयकहरू सरकारले ल्याएको छ, यो विधेयकमा आलोचना बढिरहेको छ।
पक्कै पनि यस सम्बन्धी थप खबर। सरकारले पछिल्लो समय ल्याएको विभिन्न विधेयकका कारण सत्ता पक्षकै सांसदहरू बीच नै मतभेद भएको छ। यसरी सत्ता पक्षकै सांसदहरू विभाजित बन्दै गएपछि विधेयकलाई अगाडि बढाउन समेत सरकारलाई समस्या भएको छ।
सरकारले ल्याएको विभिन्न विधेयकलाई लिएर सत्तारूढ दल नेकपाभित्र विवाद बढ्दै गएको छ। विशेष गरी गुठी विधेयक, मिडिया काउन्सिल विधेयक र लोकसेवा आयोगको विज्ञापनको विषयलाई लिएर सांसद र नेताहरू विभाजित भएका हुन्। त्यसैगरी सरकारले ल्याएको आर्थिक वर्ष 2076-77 को बजेटलाई लिएर पूर्व एमाले र पूर्व माओवादीका नेताहरू बीच मत बाझिएको छ। उनीहरूले प्रधानमन्त्री र मन्त्रीहरूले मनोमानी गरेको भन्दै बजेट नै संशोधन गरी आ-आफ्नो जिल्लामा लैजान व्यङ्ग्य गरेका छन्।
सभामुख महोदय, म प्रस्ताव पेश गर्न चाहन्छु कि यो रकमान्तरण गरेर झापा हालियोस्। यसलाई त्यहीँ म सम्माननीय प्रधानमन्त्रीलाई सहयोग गर्न चाहन्छु, त्यसलाई त्यहाँ हालियोस्, रकमान्तर गरियोस् यो शीर्षक रुकुमबाट हटाइयोस् म आग्रह गर्न चाहन्छु। होइन मन्त्रीले दुःख मान्नुहुन्छ, यसले झापा मात्रै भन्यो भन्नुहुन्छ भने थोरै जनकपुरमा पनि केही प्रतिशत छुट्याउनु भए हुन्छ त्यसैबाट।
सत्तापक्षकै अर्का सांसद रामकुमारी झाँक्रीले पनि संसदमै सरकारको चर्को आलोचना गरिन्। सरकारले बजेट विनियोजन गर्दा सन्तुलन कायम गर्न नसकेको दावी गरिन्।
प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको नाममा अहिले हामीले झार गडिरहेको, गोरु धपाइरहेको, नाली सोर्दै गरिरहेको र यो पहेँलो टोपी लगाएर हिँडिरहेको केही दृश्यले हाम्रो सस्टेनेबिलिटीलाई च्यालेन्ज गर्छ कि गर्दैन? यसका बारेमा हामीले यति धेरै पैसा लगानी गर्छौँ भने यसका बारेमा हामीले यसको पोटेन्सियालिटीको, यसको उपयोगिताको बारेमा सोच्न पर्ने हो कि होइन?
यसरी सरकारको काम कारबाहीको विषयलाई लिएर सांसदहरू विभाजित भइरहेका बेला प्रधानमन्त्री केपी ओली निकटका सांसदहरूले भने सरकारको बचाउ गरेका छन्। उनीहरूले सरकारको आलोचना गरेर सेलिब्रेटी बन्ने रहरमा सत्तापक्षकै सांसद प्रतिपक्षको भूमिकामा देखिनु दुखद भएको बताएका छन्।
पार्टी पद्धति, सिस्टम र संस्कारभन्दा बाहिर गएर के कुरा बोल्दा पपुलर भइन्छ होइन, एउटा पब्लिक कन्जम्सनको कुरा बोल्ने खालको एउटा मनोविज्ञान पनि देख्छु। यो कारणले काम गरेको छ। अब सरकारले कुनै पनि विधेयकहरू ल्याउने कुरा भनेको त्यो एक खालले भनिदियो त्यो प्रस्ताव हो, किनभने ऐन बनाउने अधिकार सदनमा हुन्छ।
यसैबीच विभिन्न विधेयकलाई लिएर पार्टीभित्रै मतभेद बढिरहेको बेला नेकपाको सचिवालय बैठक शनिबार बसेको छ। तर महत्त्वपूर्ण विषयको टुङ्गो यो बैठकले पनि लगाउन सकेन। विवादका कारण पार्टीले आधिकारिक धारणा बनाउन नसक्दा सत्तापक्षकै सांसदबाट सरकारको आलोचना हुँदै आएको छ।
कर्मचारीको ढिलासुस्तीका कारण बाँकेको मालपोत कार्यालयमा सेवाग्राही शास्ति बेहोर्न बाध्य छन्। बिचौलियाले ल्याएका काम धमाधम गर्ने कर्मचारीले सेवाग्राहीको काममा भने आलटाल गर्ने गरेका छन्।
दर्शक महानुभावहरू, यति बेला हामी बाँके जिल्लाको यो एकदमै व्यस्त ठाउँ मालपोत कार्यालयमा रहेका छौँ,
लिएर आएँ। अब तपाईँहरूले भनेअनुसार एउटा चिठी उहाँलाई दिएँ, उहाँबाट यहाँ पनि लिएर आएँ। अब यो हिसाबको मलाई एउटा चिठी लेखिदिनु पऱ्यो भने मैले केही बुझ्दिनँ, भोलि बिहान आउनुहोस्। यो यार मैले बुझिनँ यार, भन्नुभयो उठ्नुभयो उहाँ हिँड्नुभयो, मैले सर यो हिसाबको चिठी लेख्नु अहिले मैले बुझिनँ।
जहाँ हामीले तपाईँहरूलाई अघि धेरै दृश्यहरू देखायौँ। यो मालपोत कार्यालयमा धेरै कुराहरू अव्यवस्थित देख्यौँ। कर्मचारीहरू न त पोसाकमा देख्यौँ, न त उनी आफ्नो सिस्टममा नै देख्यौँ।
कहाँ पठाइसक्नु?
अनि हिजो किन नपठाउनु भएको?
4 दिन भइगयो। अरे त्यहाँ माथिबाट भन्छ 3 तलाबाट उठाएर फालिदिन्छु यहाँ आएपछि। अहिले बिहानै भनिन्छ।
कर्मचारीहरू प्रत्यक्ष जनता सेवाग्राहीहरू, सोझा साझा सेवाग्राहीहरू झ्यालबाट आफ्नो काम गराइरहेका थिए भने टाठा बाठाहरू भित्रै ढोकाबाट छिरेर आफ्नो काम गराइरहेको दृश्य तपाईँहरूको माझ हामीले देखाइसकेका छौँ। के मालपोत कार्यालय जस्तो ठाउँमा, यस्तो संवेदनशील ठाउँमा हामीले तपाईँलाई यस्तो दृश्य पनि देखायौँ जहाँ मालपोत कार्यालयका अधिकृत सीसी क्यामेरा नै अफ गरेर कुर्सीमा बसिरहेको दृश्य पनि हामीले तपाईँलाई देखायौँ। दर्शक महानुभावहरू, यो संवेदनशील ठाउँमा न त यहाँ कुनै पनि सामानको सुरक्षा छ, न त यहाँ काम गर्न आउने सेवाग्राहीको आफ्नो सुरक्षा छ, न त उहाँहरूले ल्याउनु भएको कागजातको सुरक्षा नै छ। कति मानिसहरू कागजात हराएर, अदालत धाएर, विभिन्न पेपरहरूमा धाएर फेरि यहाँ आएर काम गराउनु पर्ने प्रक्रिया, झन्झटिलो प्रक्रिया तपाईँहरूले देखिसक्नु भएको छ। उहाँको काम गरिदिइरहनु भएको छ हो। हामीले यस्तो दृश्य पनि तपाईँहरूको माझमा देखायौँ जुन यहीँकै कर्मचारीले अन्य सेवाग्राहीहरूको फाइल बोकेर गएर कुर्सीमा काम गराइरहेको दृश्य पनि तपाईँहरूको माझमा देखायौँ। कर्मचारीहरूको यो दृश्य तपाईँहरूको माझमा देखाउँदा लाग्छ जिल्ला मालपोत कार्यालय बाँके निकै अस्तव्यस्त छ र सेवाग्राहीहरू निकै शास्ति खेपिरहेका छन् भन्ने कुरामा हामी दुई मत छैनौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सर्लाही घटनाका कारण प्रहरी फेरि विवादमा, मुठभेडका नाममा हत्या गरिएको भन्दै मानव अधिकार आयोगको आपत्ति।
अब यो दोहोरो भिडन्त हो कि होइन भन्नेमा विवाद देखियो।
चौतर्फी विरोधपछि रेशम चौधरीको खुट्टामा लगाइएको नेल हटाइयो, पशुझैँ व्यवहार गरेको परिवारको भनाई।
परिवारले त हामी त एकदमै दुखित भयौँ। हेर्नुहोस्,
विधेयकलाई लिएर सत्तारूढ दलमा बढ्यो असन्तुष्टि, प्रधानमन्त्री र मन्त्रीहरूले मनमानी गरेको आरोप।
पार्टी पद्धति, सिस्टम र संस्कारभन्दा बाहिर गएर।
विवादित विधेयक विरुद्ध नागरिक समाजद्वारा माइतीघर मण्डलामा प्रदर्शन, गुठी विधेयकको विरोध गर्दै काठमाडौँमा ब्ल्याकआउट।
बाँके मालपोत कार्यालयमा कर्मचारीको मनमानी, बिचौलिया बिना कामै हुँदैन।
अमेरिका र इरान बीचको तनाव उत्कर्षमा, आक्रमण भए कडा प्रतिकार गर्ने इरानको चेतावनी।
र नेपाल बास्केटबल लिगको उपाधि टाइम्स इन्टरनेसनल कलेजलाई, महिलातर्फ नेपाल प्रहरी विजयी। नयन, बाजुरा जिल्लामा सरकारी विद्यालयमा गुणस्तरीय शिक्षा पाउन थालेपछि यति बेला विद्यार्थीहरूको चाप बढेको छ।
जुन प्रकारले सामुदायिक विद्यालयमा जुन अध्ययनमा त्यति चासो नहुँदाखेरि अहिले स्थानीय तह गठन भइसके पछाडि अनुगमन भएर पनि यो भएको हुनुपर्छ।
पक्कै पनि।
अबको क्रममा बाजुरा जिल्लाको शिक्षाको प्रसङ्ग। अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट पढाइ हुन थालेपछि बाजुरा सदरमुकाम मार्तडी स्थित मालिका माविमा विद्यार्थीको चाप बढेको छ। स्तरीय शिक्षा पाउन थालेपछि विद्यालयमा झन्डै 2000 विद्यार्थी भर्ना भएका छन्।
विक्रम सम्वत 2022 सालमा स्थापित मालिका विद्यालयमा पछिल्लो समय अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट पढाइ हुने गरेको छ। निजी विद्यालयमा मात्रै अङ्ग्रेजी माध्यममा पढाइ हुने गरेको सन्दर्भमा सरकारी विद्यालयले नै स्तरीय शिक्षा दिन सुरु गरेपछि विद्यालयमा विद्यार्थीको चाप ह्वात्तै बढेको छ। अङ्ग्रेजी भाषामा पढाइ सुरु भएपछि हरेक शैक्षिक सत्रमा विद्यालयमा विद्यार्थीको सङ्ख्या बढिरहेको छ। चर्को शुल्क तिरेर निजी विद्यालयमा अध्ययन गराउन नसक्ने तथा गरिब परिवारका बालबालिकालाई अङ्ग्रेजी माध्यमको पढाइले राहत दिएको छ।
सर्वप्रथम त मेरा अभिभावकहरूले मेरो समस्या बुझ्नुभयो र उहाँले यो बढी मालिका बोर्डिङ स्कुलभन्दा राम्रो विद्यालयको अनुसन्धान गर्नुभयो र अनुसन्धान गर्ने क्रममा यो मालिका नमुना माध्यमिक विद्यालय सर्वोच्च स्थानमा देखियो। यसकारण उहाँहरूले मलाई यहाँ मालिका नमुना माध्यमिक विद्यालयमा भर्ना गर्नु।
यो शैक्षिक सत्रमा मात्रै मालिका माविमा विभिन्न निजी विद्यालयहरूबाट झन्डै 200 विद्यार्थीहरू भर्ना भएका छन्। विद्यार्थी सङ्ख्या बढ्दै गएपछि भौतिक पूर्वाधार र शैक्षिक व्यवस्थापनमा विद्यालय जुटिरहेको छ।
नेपाली माध्यमबाट पढाइ हुने कुनै क्लास अथवा इङ्ग्लिस माध्यमबाट पढाइ हुने क्लासहरूमा हामीले बसाइ व्यवस्थापन गर्नु पर्दाखेरि एउटै क्लासमा 110 जनासम्म विद्यार्थीहरू राखेर पठन पाठन गराउनु परिरहेको अवस्था पनि छ।
मालिका माविमा प्रारम्भिक बाल सिकाइ केन्द्र ECD देखि कक्षा 12 सम्म पढाइ हुने गरेको छ।
इसिडीदेखि लिएर 12 कक्षासम्म 1738 जना विद्यार्थीहरू अध्ययन गरिरहेका छन् भने प्राविधिक कक्षातर्फ सिभिल इन्जिनियरिङमा 159 जना विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। जम्मा अहिले 1897 विद्यार्थीहरू यहाँ अध्ययनरत छन्।
विद्यालयमा हाल 1738 विद्यार्थी अध्ययनरत छन्। प्राविधिकतर्फ सिभिल इन्जिनियरिङ अध्ययनरत 159 विद्यार्थी जोड्दा विद्यार्थी सङ्ख्या 1897 पुग्छ। विद्यालयमा 60 जना शिक्षक शिक्षामा कार्यरत छन्। लक्ष्मीराज पाध्याय, बाजुरा।
नागरिक समाजले लोकतन्त्रका लागि खबरदारी गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। सरकारले अघि सारेका विभिन्न विधेयकले नागरिकको अधिकार र लोकतन्त्र नै खतरामा परेको भन्दै प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागीहरूले प्रेस र सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने विधेयक फिर्ता लिन माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले सरकारले अघि सारेका नागरिक अधिकार विरोधी क्रियाकलाप लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको बताएका छन्। प्रदर्शनकारीले विश्वविद्यालयमा स्वतन्त्रता कायम गर्नुपर्ने, चिकित्सा शिक्षा क्षेत्रको सुधार गर्नुपर्ने र शान्तिपूर्ण रूपमा भेला हुन पाउनुपर्ने अधिकार सुनिश्चित गर्नुपर्ने माग अघि सारेका छन्।
दर्शकवृन्द, सरकारले अघि सारेका जुन विधेयकहरू आलोचना भइरहँदाखेरि यतिखेर गुठी विधेयकलाई लिएर काठमाडौँको झोछेमा ब्ल्याकआउट कार्यक्रम आयोजना गरिएको छ। अब हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारणका लागि संवाददाता यतिखेर लालकुमार मोक्तान हुनुहुन्छ काठमाडौँको झोछेबाट। लालकुमार, जुन आज काठमाडौँमा ब्ल्याकआउट भनिएको छ, तपाईँ काठमाडौँको झोछेमा हुनुहुन्छ, के भइरहेको छ त्यहाँ जानकारी गराउनुहोस्।
नयन, अहिले भर्खरैबाट जुन बत्ती गएको छ, यो ब्ल्याकआउट भएको छ। सरकारले राष्ट्रिय सभामा दर्ता गरेको गुठी विधेयक फिर्ता गर्ने घोषणा गरे पनि विधेयक खारेजीको माग गर्दै निरन्तर विरोध भइरहेको छ र बुधबार मात्र राजधानीको माइतीघर मण्डलामा विशाल प्रदर्शन गरेको राजधानीको नेवार समुदायले आज 15 मिनेट ब्ल्याकआउट गर्ने कार्यक्रमको आयोजना गरेको हो। भर्खरै 7:30 देखि सुरु भएको यो क्रम 7:45सम्म जारी रहने राष्ट्रिय पहिचान संरक्षण सङ्घर्ष समितिले जनाएको छ। गत वैशाख 17 गते राष्ट्रिय सभामा दर्ता गरेको गुठी विधेयक चौतर्फी आलोचनापछि भूमि सुधार मन्त्री पद्म अर्यालले असार 3 गते जुन विधेयक फिर्ता लिएको थियो र गुठी विधेयक फिर्ता लिए पनि खारेजीको माग गर्दै जुन आन्दोलन जारी छ र गत 4 गते काठमाडौँको माइतीघर मण्डलामा विशाल प्रदर्शन समेत गरेको थियो र काठमाडौँको नेवार समुदायले जुन गुठी विधेयकको बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले हल्का रूपमा टिप्पणी गरेको भन्दै पनि जुन चर्को रूपमा सरकारको यतिखेर चौतर्फी रूपमा आलोचना गर्दै आइरहेको छ र गुठी विधेयकको खारेजीको माग गर्दै आइरहनु भएको छ। र यतिखेर यो ब्ल्याकआउट कार्यक्रमको विषयमा मसँग थप जानकारी लिनका लागि राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समितिका संयोजक गणपतिलाल श्रेष्ठ हुनुहुन्छ। म उहाँसँग कुराकानी जोड्न चाहन्छु। आजको ब्ल्याकआउट के का लागि?
केही दिन अगाडिदेखि जुन किसिमले हाम्रो देशको पहिचानसँग चाहिँ खेल्ने किसिमले, पहिचानै मेटाउने किसिमले चाहिँ जुन गुठी विधेयक 2075 ल्याएको थियो त्यसको विरुद्धमा हो। र जुन किसिमले भूमि सुधार मन्त्रालयबाट निस्केको विज्ञप्ति प्रधानमन्त्रीज्यूको वक्तव्यप्रति हाम्रो आपत्ति जनाउँदै जसरी राष्ट्र उसबाट चाहिँ राष्ट्रसभा उसबाट जसरी चाहिँ यो आएको हो त्यसरी नै तपाईँलाई चाहिँ फिर्ता हुनुपर्छ भन्ने हिसाबमा हाम्रो माग चाहिँ जारी नै रहेको हुँदाखेरि हामीले खबरदारीका लागि आज ब्ल्याकआउट 15 मिनटको 7:30 बजे सुरु गर्दैछौँ। र किन 7:30 भन्दाखेरि सरकारले यो प्रति अझ पनि संवेदनशील नहुने हो भने चाहिँ 7:30को दशा अब सुरु हुन्छ भन्ने हिसाबमा एउटा सिम्बोलिक प्रेसरको लागि चाहिँ यो अगाडि गर्दैछौँ। अनि त्यसैका लागि चाहिँ आज हामीले ब्ल्याकआउट ठाउँ ठाउँमा चाहिँ अहिले गरेर अवस्थाहरू हो।
अब त विधेयक पनि फिर्ता भइसकेको छ र संसदबाट नै विधेयक फिर्ताका लागि पहल भइरहेको छ, तैपनि तपाईँहरूले विरोध जारी राख्नु भएको छ किन?
यस्तो हो, तपाईँलाई भूमि सुधार मन्त्रालयले जसरी एउटा विधिवत रूपमा मन्त्री परिषदबाट निर्णय भयो, निर्णयपछि तपाईँलाई चाहिँ राष्ट्रिय उसमा चाहिँ गइसकेपछि यसमा त्यही विधिवतै फर्किनुपर्छ भन्ने नै कुरा रह्यो। र जुन किसिमले भूमि सुधार मन्त्रालयबाट निस्केको विज्ञप्तिमा तपाईँलाई चाहिँ न चलानी नम्बर छ, न छाप, नाम, हस्ताक्षर केही पनि नरहेकोले गर्दाखेरि यो ठुलो चलखेलको चाहिँ सम्भावना चाहिँ हामीले देखेका छौँ। र हामीलाई 1% मात्र आशा पलाएको छ भने 79% चाहिँ हामी विश्वस्त रूपमा चाहिँ छैनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो खबरदारी चाहिँ निरन्तर नै जारी राख्ने हिसाबमा चाहिँ अभियानहरू चाहिँ अहिले चलाइरहेको चाहिँ अवस्था हो।
जुन गुठी विधेयक खारेजीको बारेमा तपाईँहरूले जुन कुरा त उठाउनु भएको छ, यो जुन समस्या छ यो समाधानको लागि कुनै त्यस्तो किसिमको पहल सरोकारवाला पक्षसँग भएको छ कि छैन?
अब अहिलेसम्म तपाईँलाई हेर्ने हो भने चाहिँ भूमि सुधार मन्त्रालय उहाँकोबाट जुन विज्ञप्ति निस्क्यो होइन, त्यो विज्ञप्तिबाट चाहिँ तपाईँलाई कुनै पनि आधिकारिक रूपमा चाहिँ प्रक्रियागत नभएकोले गर्दाखेरि हामीले विरोध चाहिँ जनाइरहेको अवस्था हो। तर अब हामीले केही दिनपछि चाहिँ राष्ट्रिय उसमा चाहिँ सभामा चाहिँ बस्दैछ भन्ने कुराहरू आइसकेपछि चाहिँ अब त्यसको लागि पनि यो थप दबाब रूपमा चाहिँ हामीले चाहिँ अहिले अगाडि बढाइरहेको हो। र हामीले सुनेका छौँ 10 गते फेरि बस्दैछ भनेपछि त्यहीबाट फिर्ता हुनुपर्छ भन्ने हिसाबमा चाहिँ खारेजी चाहिँ अनि त्यहाँबाट हामीले माग राख्दै खबरदारी गरिरहेको अवस्था हो। तर सरकारले अहिले कुनै पनि सम्बन्धित पक्षहरूलाई चाहिँ यसरी जाने भनेर चाहिँ त्यो किसिमको सम्बोधन चाहिँ भएको अवस्था चाहिँ अहिलेसम्म चाहिँ छैन।
आगामी कार्यक्रम तपाईँहरूको के कस्ता छन्?
अहिलेसम्म हामीले भद्र अवज्ञा गरेका छौँ, शान्तिपूर्ण गरेका छौँ होइन। उदाहरणीय हिसाबमै यो जनताले आफ्नो मर्म, आफ्नो सभ्यता, संस्कृति, सम्पदासँग जोडिएको जुन गुठियार समुदाय हो जसले 3 करोड नेपालीको पहिचान बोकेको छ, यो पहिचानै यो विधेयकले सकाउने भयो, धर्म संस्कृति नै मास्ने भयो भन्ने हिसाबमा र भूमाफियालाई लिगलाइज गर्ने किसिमले चाहिँ यो आएकोले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ तपाईँलाई राज्य सरकारले चाहिँ अब यो जनताले उठाएको स्वर जनसागरप्रति चाहिँ सम्बोधन तत्काल गर्नुपर्छ भन्ने नै हो। यदि नगरेको खण्डमा त अब हामीले तपाईँलाई विगतमा भनौँ न धेरै तन्त्र चाहिँ यही काठमाडौँ उपत्यकाबाट भएको थियो। यही काठमाडौँ उपत्यका नउठिकन कुनै पनि तन्त्र नआएको कारणले गर्दा उहाँहरूलाई संवेदनशील भइदिनको लागि चाहिँ अनुरोध गर्दै यसलाई चाहिँ कमजोरी नठान्नु भन्ने चाहिँ हाम्रो चाहिँ आग्रह हो। यदि अब त्यही किसिमको चाहिँ राज्यले चाहिँ तपाईँलाई दमनै गरेर जाने नीतिले यो विधेयक जबरजस्ती तपाईँलाई अगाडि नै लादेर जाने विधिले चाहिँ अगाडि जान्छ भए चाहिँ आन्दोलन चाहिँ हामी अब चाहिँ स्वस्फूर्त रूपमा हाम्रो काठमाडौँ उपत्यकाबाटै सुरु गर्ने हिसाबमा चाहिँ जान्छ। यसले अब कुन स्थिति लिन्छ भन्ने कुरा चाहिँ सायद अब कसैले पनि कल्पना गर्न नसक्ने अवस्थामा छ। त्यही कारण सरकार जनताप्रति उत्तरदायी हुनुपर्छ, किनभने जनता भने एउटा ठुलो शक्ति हो। जनतालाई सेवा गर्छु भनेर तपाईँलाई चाहिँ शपथ खाएर गइसकेपछि जनभावना अनुसार यदि चल्न सक्दैन भए चाहिँ हामीलाई त्यस्तो सरकार पनि चाहिँदैन। त्यो कारणले गर्दाखेरि अब यो आन्दोलन नै उहाँहरूले चाहनुभयो भने चाहिँ अब हामी केही भन्न सक्दैनौँ। अब यो विधिवत रूपमा जान्छ। राष्ट्रिय सभाबाट उहाँहरूले जसरी ल्याएको हो त्यो फिर्ता हुनुपर्छ नै भन्ने हिसाबमा चाहिँ अहिले हामीले त्यो हिसाबमा चाहिँ जनदबाब चाहिँ क्रिएट गरेर अवस्था हो।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गणपति लाल श्रेष्ठ, जुन आन्दोलन सङ्घर्ष समितिको अध्यक्ष हुनुहुन्छ उहाँ। पक्कै पनि आउँदो 10 गते जुन राष्ट्रिय सभाबाट जुन विधेयक चाहिँ खारेज हुनुपर्छ भन्ने विषयमा उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। अब हामी सिधै केन्द्र स्टुडियोतर्फ जोड्छौँ।
हस्, धन्यवाद लालकुमार जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता लालकुमार मोक्तान काठमाडौँको झोछेबाट। यतिखेर जुन राष्ट्रिय पहिचान सङ्घर्ष संयुक्त समितिले काठमाडौँमा केही बेर अगाडि 7:30 बजेबाट 15 मिनटको लागि ब्ल्याकआउटको कार्यक्रम आयोजना गरेको छ। त्यसै अनुरूप यो दृश्य यहाँले काठमाडौँको झोछेमा ब्ल्याकआउटको कार्यक्रम आयोजना गरिएको थियो। यो दृश्य यहाँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। अब बाँकी खबर। पूर्व गृहमन्त्री स्वर्गीय दानबहादुर शाहीको स्मृति ग्रन्थ आज काठमाडौँमा लोकार्पण गरिएको छ। शाहीको निधन भएको एक वर्ष पुगेको दिन पारेर पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले स्मृति ग्रन्थ लोकार्पण गरेका हुन्। स्मृति ग्रन्थ लोकार्पण गर्दै पूर्व प्रधानमन्त्री चन्दले शाहीले नेपालको प्रशासनिक क्षेत्रमा पुर्याएको योगदान स्मरणीय रहेको बताए।
जुन तहमा काम गर्यो उहाँले सबै कर्तव्यनिष्ठ भएर काम गर्यो। मलाई लाग्छ पञ्चायती व्यवस्थामा पनि उहाँले एकदम आफ्नो कर्तव्य के हो त्यो कहिले बिर्सनु भएन।
कार्यक्रममा शाहीसँग विगतमा सहकार्य गरेका तथा नजिकबाट चिन्ने राजनीतिज्ञ र प्रशासकहरूले उनको व्यक्तित्वको प्रशंसा गरेका थिए। लामो समय निजामती सेवामा बिताएका शाही विक्रमसम्म 2060 सालमा सूर्यबहादुर थापा नेतृत्वको सरकारमा गृहमन्त्री भएका थिए। 1998 सालमा डोटीको डुम्राकोटमा जन्मिएका शाहीको 76 वर्षको उमेरमा गत वर्ष जेठ 20 गते निधन भएको थियो। ऐतिहासिक स्थल पर्साको पर्सागढी ओझेलमा परेको छ। तात्कालीन राजा गिर्वाण युद्ध वीर विक्रम शाहको पालामा निर्माण गरिएको गढी संरक्षणमा सरकारवालाले ध्यान दिन सकेका छैनन्।
विक्रम सम्वत 1871मा इस्ट इन्डिया कम्पनीसँग भएको युद्धमा नेपाल विजयी भएको स्थल पर्सागढी अहिले ओझेलमा परेको छ। गढीको नामबाटै पर्सागढी नगरपालिकाको नाम पनि राखिएको छ, तर गढी संरक्षणमा भने कतैबाट ठोस पहल भएको छैन। प्रत्येक वर्ष बडा दशैंमा गढीमा जिल्ला प्रशासन कार्यालयको तर्फबाट बलिदिने परम्परा रहिआएको छ। नवमीका दिन मेला पनि लाग्ने गर्दछ, तर अरू समयमा भने गढी सुनसान जस्तै हुन्छ।
पहिले फूस के मुरई बनल इनकर देवस्थान, फूस पर से काठ के बनल, जंगल से काठ आइल, काठ के मंदिर बनल, काठ पर से तब ई मंदिर बनल। अब ए पर से का बने अब तब न।
बहुत दिन पुराना भइल, अब केतना दिन के हम नाव धरी। ई त ई कहियन पुस्तान बीत गइल। हमनी लइका रहनी से तब से देखत आवत से थान यहाँ रहे आ फूस बनल, फूस से उजरल।
तो यही में उजरते उजरते बनते बनते तो ई पाका बनल बा। तो ओमे तो लिखल होई जरूर जे है।
अंग्रेजसँग युद्ध भएको 200 वर्ष पुगेको सम्झनामा 2072 सालमा पर्सागढी महोत्सव समेत आयोजना गरिएको थियो। त्यसयता यसको प्रचार प्रसारका लागि पहल हुन सकेको छैन।
पर्सागढीको मन्दिर हेर्न आउँछ, युद्ध स्थल हेर्न आउँछ, तर स्थानीय तहमा करोडौँको बजेट छ, बजेट आएको छ, तर त्यो ऐतिहासिक मन्दिर जानलाई बाटो छैन,
पर्सागढी नगरपालिका 6 को बागेश्वरी तित्रौनाबाट गढीसम्म जाने बाटो कच्ची छ। खोलामा पुल नहुँदा यहाँ पुग्ने मानिसलाई समस्या हुने गरेको छ। ऐतिहासिक गौरवको रूपमा रहेको गढी सरकारी उपेक्षामा परेको स्थानीयको गुनासो छ।
खानेपानीको राम्रो सुविधा छैन, त्यहाँ धार्मिक के भन्छ त्यो धार्मिक धर्मशालाको व्यवस्था छैन, लगायत स्थानीय तहको ध्यान त्यहाँ नपुग्दाखेरि त्यहाँ धेरै नै अझुलमा परेको छ।
नगरपालिकाले पनि गढीको संरक्षण र प्रवर्धनका लागि कुनै चासो देखाएको छैन। स्थानीय थारू समुदायले गढीमा कुल देवता रहेको भन्दै मन्दिर मर्मत तथा गेट निर्माण गरेका छन्। धर्मशाला निर्माण जगबाट माथि उठ्न सकेको छैन। स्थानीय दुई समुदाय बीचको मनमुटावले पनि ऐतिहासिक युद्धस्थल उपेक्षामा परेको स्थानीयको भनाइ छ। वीरगञ्जबाट 22 किलोमिटर पश्चिममा रहेको गढीमा चौधरीको कुलदेवता बनहर बाबाको मन्दिर र विजय स्तम्भ रहेका छन्।
सुभाष, पछिल्लो समयमा महँगी बढी नै रहेको छ र कतिपय अवस्थामा महँगी बढिरहँदाखेरि पनि केही मनकारी मान्छेहरूको मन भने एउटा सामान्य मान्छेलाई सस्तैमा खाना खुवाउनुको लागि तल्लीन रहेका छन्,
पक्कै पनि नरेन्द्र उनको ट्रस्टमा चाहिँ उनले सुरुवात गरेको 30 लाखबाट सुरुवात गरेको र उनको वार्षिकी कमाइबाट 5 लाख छुट्याएर अहिले ट्रस्ट 60 लाखको बनेको छ। त्यसैमध्येबाट उनले दुखी असहाय गरिबहरूलाई चाहिँ ठाउँ ठाउँमा सर्भिस दिएर सस्तोमा खाना खुवाइरहेका छन्।
सस्तोमा खाना खुवाइरहेका छन्।
र यस सम्बन्धी थप खबर। एक पेट खाना खान सामान्य होटल रेस्टुरेन्टमा पनि कम्तीमा 100 रुपैयाँ तिर्नुपर्छ, तर भैरहवामा एक व्यवसायीले आमाको सम्झनामा दिनदुखीहरूलाई 25 रुपैयाँमै खाना खुवाएर परोपकारी काम सुरु गरेका छन्।
25 रुपैयाँमा खाना सुन्दा पत्यार नलाग्न सक्छ, तर सत्य हो। भैरहवामा एक व्यवसायीले 25 रुपैयाँमै पेटभरि खाना खुवाउन थालेका छन्। भैरहवाका व्यवसायी रवि कुमार रौनियारले आफ्नी स्वर्गीय आमा मायादेवीको सम्झनामा स्थापना गरेको मायादेवी च्यारिटेबल फाउन्डेसन अन्तर्गतको अन्नपूर्ण भोजनालय मार्फत 25 रुपैयाँमै खाना खुवाउन सुरु गरेका हुन्। गाडीमा घुम्ती सेवा मार्फत खाना खुवाउने गरिएको छ। निम्न आय भएका वर्गलाई लक्षित गरी अस्पताल, विद्यालय र मजदुर बसोबास गर्ने स्थानमा शाकाहारी खाना खुवाउने उद्देश्य राखिएको रौनियारले बताए।
यो कार्यक्रममा हामीले के गरेछौँ भने हरेक हप्ताको शुक्रबार चाहिने हामीले शुद्ध शाकाहारी खानाहरू 25 रुपियाँमा चाहिने हामीले अस्पतालको अगाडि, सरकारी कार्यालयको अगाडि, विद्यालयको अगाडि यो चाहिने हामीले यो लगाइरहेका छौँ। र यो नितान्त
अहिले हप्तामा एक दिन खाना खुवाउने गरिएको छ। बिस्तारै प्रत्येक दिन खाना खुवाउने योजना फाउन्डेसनको छ।
आउने निकट भविष्यमा चाहिने अलि यो गर्मी याम भएको हुनाले हामी हप्ताको एक दिन गरिरहेका छौँ। अलि जाडो याम सुरु भइसकेपछि हामीले यसलाई निरन्तर अगाडि गएर हप्ताको 2 दिनसम्म पनि हामीले यसलाई पुर्याउने प्रयास गरेका छौँ।
खानामा दाल, भात, तरकारी, कहिले रोटी तरकारी वा कहिले खिर तरकारी पालैपालो खुवाउने फाउन्डेसनले जनाएको छ। 8 वर्ष अघि निधन भएकी आमाको सम्झनामा रौनियारले फाउन्डेसन खडा गरी 25 लाख रुपैयाँ बैङ्कमा जम्मा गरेका थिए। त्यसमा प्रत्येक वर्ष 5 लाख रौनियारले थप्ने गरेका छन्। अहिले कोष 60 लाखको बनेको छ। सोही रकमबाट 25 रुपैयाँमा खाना खुवाउन सुरु गरिएको हो। शारदा मल्ल, भैरहवा।
उपत्यकामा हर्न निषेधको नियम सुरुवाती दिनमा लागू भए पनि पछिल्लो समयमा प्रशस्त हर्न बजेको सुनिन थालेको छ। हर्न सुनिन थालेपछि ट्राफिक प्रहरीले सवारी साधनमाथि कारवाही अघि बढाएको छ।
2074 साल वैशाख 1 गतेदेखि काठमाडौँ उपत्यकामा सवारी साधनमा हर्न निषेध गरिएको थियो। ध्वनि प्रदूषणको समस्या गम्भीर रूपले बढ्न थालेपछि उपत्यकामा हर्न निषेध गरिएको थियो। हर्न बजाउनेलाई कारवाही गर्न ट्राफिक प्रहरीसँग वैज्ञानिक मापन यन्त्र छैन। कार्यस्थलमा खटिएका सहकर्मी प्रहरीले दिएको सङ्केत र अनुमान गरेकै भरमा चालकलाई कारवाही गर्ने गरेको छ।
यसले हर्न नबजाउने पनि कारबाहीमा परेको गुनासो गर्ने सर्वसाधारणको संख्या बढ्दै गएको छ।
हर्न बजाउनु त चाहिने ठाउँमा बजाउँदाखेरि चाहिँ कारबाही गर्नु नहुने, अस्ति मलाई चाहिँ कारबाही गर्यो होइन। आज मोटरसाइकल यता फुत्त गइरहेको थियो मोटरसाइकल, अनि त्यो मोटरसाइकल गयो भने चाहिँ मैले चाहिँ हर्न बजाएको थियो, मलाई त्यहाँ गएर समात्यो।
हर्नै नबजाई गल्ती नगरी तपाईँले कसरी भन्नु सक्छ मैले हर्न बजाएको छु भनेर भन्दा हामीले सिभिलमा राखेको छ 3-4 किलोमिटर पर मान्छे, उहाँले हामीलाई जानकारी दिएर तपाईँलाई समातिएको हो।
हर्न चाहिँ बजाएको थिएन, केही गल्ती पनि थिएन, तर पनि अब उहाँको चिट काट्नु भएको थियो त्यही। अनि जहाँसम्म मलाई उहाँको अलिकति गल्ती ट्राफिकको नै जस्तो लाग्यो, किनभने उहाँले मनमानी गरेको जस्तै लाग्यो मलाई चाहिँ।
उपत्यकामा हर्न बजाउने धेरै सुनिन थालेपछि ट्राफिक प्रहरीले जेठ अन्तिम साताबाट उपत्यकामा हर्न कारबाहीलाई कडाई गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकाभित्र ध्वनि प्रदूषणको समस्या गम्भीर रूपले बढेपछि जथाभावी हर्न बजाएर गुड्ने सवारी साधनमाथि कारबाही थालिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ।
यहाँ हर्न बजाएको व्यक्तिलाई यहाँबाट गौशालामा पनि हामी समाउँछौँ भने ऊ यो बिच बजाँदासम्म त्यो चालक बिर्सिसकेको अवस्था पनि हुनसक्छ। त्यसैले हाम्रो उद्देश्य भनेको निर्दोषलाई कारवाही गर्ने होइन, हर्न बजाउने व्यक्तिलाई कारवाही गर्ने मात्रै हो। हर्नको प्रयोग गर्नु हुँदैन, स्वास्थ्यको लागि हानिकारक छ र यो उपत्यकामा ब्यान्ड भइसकेको कुरालाई सबैले मनन गर्नु पर्यो भन्ने मात्रै हो।
महाशाखाले हालसम्म उपत्यकामा जथाभावी हर्न बजाउने 39,448 सवारी साधनलाई कारबाही गरिसकेको छ भने ध्वनि प्रदूषण गरे बापत 500 रुपैयाँ कारबाही स्वरूप लिँदै आएको छ। क्यामेरामा प्रभात थापाको साथमा भावना गुरुङको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सर्लाही घटनाका कारण प्रहरी फेरि विवादमा, मुठभेडका नाममा हत्या गरिएको भन्दै मानव अधिकार आयोगको आपत्ति।
अब यो दोहोरो भिडन्त हो कि होइन भन्नेमा विवाद देखियो।
चौतर्फी विरोधपछि रेशम चौधरीको खुट्टामा लगाइएको नेल हटाइयो, पशु झैँ व्यवहार गरेको परिवारको भनाई।
परिवारले त हामी त एकदमै दुखित भयौँ। हेर्नुहोस्,
विधेयकलाई लिएर सत्तारूढ दलमा बढे असन्तुष्टि, प्रधानमन्त्री र मन्त्रीहरूले मनमानी गरेको आरोप।
पार्टी पद्धति, सिस्टम र संस्कारभन्दा बाहिर गएर
विवादित विधेयक विरुद्ध नागरिक समाजद्वारा माइतीघर मण्डलामा प्रदर्शन, गुठी विधेयकको विरोध गर्दै काठमाडौँमा ब्ल्याकआउट।
बाँके मालपोत कार्यालयमा कर्मचारीको मनमानी, बिचौलिया बिना कामै हुँदैन।
अमेरिका र इरान बीचको तनाव उत्कर्षमा, आक्रमण भए कडा प्रतिकार गर्ने इरानको चेतावनी।
र नेपाल बास्केटबल लिगको उपाधि टाइम्स इन्टरनेसनल कलेजलाई, महिलातर्फ नेपाल प्रहरी विजयी।
अब पालो एबी न्युज एट स्पोर्ट्सको।
The times international club र नेपाल प्रहरी नेपाल बास्केटबल लिग च्याम्पियन बन्न सफल भएका छन्। राष्ट्रिय खेलकुद परिषदको कभर हलमा शनिबार भएको फाइनल खेलमा टाइम्सले चिर प्रतिद्वन्द्वी नेपाली सेनालाई 72का विरुद्ध 88 अङ्कले पराजित गर्दै पहिलो पटक च्याम्पियन बन्न सफल भएको हो। नेपाली सेना भने यो पटक पनि दोस्रो स्थानमै समेटिएको छ। सेना पहिलो संस्करणमा गोल्डन गेटसँग हारेको थियो भने यो पटक टाइम्ससँग मात खान पुग्यो। लिग चरणको खेलमा टाइम्स र सेनाले एक एक खेल जितेका थिए। पहिलो क्वालिफायरमा भने सेनाले टाइम्सलाई 2-1 पराजित गरेको थियो र फाइनलमा पुगेको थियो। नेपाली सेनाले भने दोस्रो क्वालिफायर खेल्दै दोस्रो क्वालिफायरमा नेपाल प्रहरीलाई 2-0 हराउँदै फाइनलमा स्थान बनाएको थियो। तर फाइनलमा नेपाली सेनालाई सहजै मात दिन सफल रह्यो। खेल अत्यन्त प्रतिस्पर्धात्मक हुने अनुमान गरिएको थियो, तर त्यसो भएन। खेल एकपक्षीय बन्यो। सुरुवातदेखि नै टाइम्सले खेलमा अग्रता कायम गर्यो र दबाव पनि बनाइरह्यो। पहिलो क्वार्टरमा टाइम्सले 19 अङ्क जोड्दा सेना मात्र 12 अङ्कमा समेटिएको थियो। टाइम्सको लागि विदेशी खेलाडी प्रणितसँगै नेपाली राष्ट्रिय बास्केटबल टिमका कप्तान सदेश प्रधानको प्रदर्शन उत्कृष्ट रह्यो। यी दुई खेलाडीहरूले स्कोर गरिरहँदा सेना दबावमा आएको थियो। दोस्रो क्वार्टरमा टाइम्सले 21 अङ्क जोड्दा नेपाली सेना फेरि 12 अङ्कमै समेटिएको थियो।
यसरी पहिलो हाफको समाप्तिमा नेपाली सेना विरुद्ध टाइम्सले 16 अङ्कको स्पष्ट अग्रता बनाइसकेको थियो। तेस्रो क्वार्टरमा नेपाली सेना खेलमा फर्कने प्रयासमा थियो भने टाइम्सले आफ्नो उत्कृष्ट खेललाई निरन्तरता दियो। तेस्रो क्वार्टरको 8 मिनेटको अवधि बाँकी छँदा टाइम्सले 21 अङ्कको अग्रता बनाइसकेको थियो। तर नेपाली सेनाले केही सुधार गर्दै 26 अङ्क जोड्दा टाइम्सले 27 अङ्क बनायो र तेस्रो क्वार्टरको समाप्तिमा टाइम्ससँग 17 अङ्कको अग्रता रहेको थियो। चौथो क्वार्टरमा पनि टाइम्सले आफ्नो लयलाई निरन्तरता दिँदा नेपाली सेनालाई 88-72 अङ्कले पराजित गर्न सफल भएको हो। टाइम्सको जितमा श्रीलङ्कन खेलाडी प्रणीतले सर्वाधिक 33 अङ्क जोड्दा सतीशले 27 अङ्क बनाएका थिए। महिलातर्फ भने शानदार कमब्याकका साथ विभागीय टोली नेपाल प्रहरीले समृद्धि गोरिलाजलाई हराएको छ। समृद्धि गोरिलाजले सुरुवात राम्रो गर्यो। पहिलो क्वार्टरमा 12 अङ्क जोड्दा नेपाल प्रहरी 8 अङ्कमा समेटिएको थियो। दोस्रो क्वार्टरमा भने समृद्धि गोरिलाजले 17 अङ्क जोड्यो भने नेपाल प्रहरीले 19 अङ्क बनाएको थियो। तेस्रो क्वार्टरमा भने नेपाल प्रहरीले उत्कृष्ट प्रदर्शन गर्यो र अग्रता समेत कायम गर्यो। तेस्रो क्वार्टरको 8 मिनट 38 सेकेन्ड बाँकी छँदा नेपाल प्रहरीले पहिलो पटक अग्रता बनायो। अनुष्का मल्लको 2 अङ्कसँगै नेपाल प्रहरीले 31-29 को अग्रता बनाएको थियो। यसपछि भने निरन्तर नेपाल प्रहरीले अग्रता कायम गर्यो र समृद्धि गोरिलाजलाई दबावमा राख्दै उपाधि जितेको हो। तेस्रो क्वार्टरमा समृद्धि गोरिलाज 13 अङ्कमा रोकियो भने प्रहरीले 22 अङ्क बनाएको थियो। अन्तिम क्वार्टर सकिँदा नेपाल प्रहरीसँग 7 अङ्कको अग्रता रहेको थियो। समृद्धि गोरिलाजलाई खेलमा फर्कने मौका रहेको थियो, तर नेपाल प्रहरीले उत्कृष्ट प्रदर्शनलाई निरन्तरता दियो र 52का विरुद्ध 65ले खेल आफ्नो पक्षमा पारेको हो। प्रतियोगितामा टाइम्सकै खेलाडी Satish Pradhan most valuable player चुनिएका छन्। महिलातर्फ भने नेपाल प्रहरीकी Anusha Malla most valuable player चुनिएकी छिन्। उदयपुर गोल्ड कपको उपाधि सशस्त्र प्रहरी बल एपीएफले जितेको छ। उदयपुरमा सम्पन्न प्रतियोगितामा एपीएफले गोर्खा बोइज रूपन्देहीलाई 1-0 गोल अन्तरले पराजित गर्दै उपाधिमाथि कब्जा जमाएको हो। खेलको पहिलो हाफमा दुवै टिमबाट गोल हुन सकेन। खेलको 73औं मिनेटमा श्याम नेपालीले गोल गरे। यसपछि दुवै टिमबाट थप गोल हुन सकेन र श्याम नेपालीको गोल नै निर्णायक बन्दा एपीएफ 1-0 को जितका साथ च्याम्पियन बन्न सफल भएको हो। उपाधिसँगै एपीएफले 5 लाख प्राप्त गरेको छ। दोस्रो स्थानमा समेटिएको गोर्खा बोइज रूपन्देहीले भने 3 लाख प्राप्त गर्यो।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।